जय श्रीराम, जय हनुमान, जय जय हनुमान। आज हामीले प्रसङ्ग ल्याएका छौँ समाजमा घट्दै गएको घटनाको विस्तृत रूपमा चर्चा गर्नेछौँ। आज यो विभिन्न अवस्थामा भएको घटनाहरूबाट हामीले कसरी छुटकारा पाउने, के हामीहरूको कुलतबाट हामीले गरेको हाम्रो विभिन्न कुलतबाट हामीले छोराछोरीहरू फँसेका छन्, के त्यसबाट हामी उद्धार हुन सक्छौँ? त्यहाँबाट हामी छुटकारा हुन सक्छौँ? त्यो छुटकारा पाउन हामीले के के गर्नुपर्छ? के त्यसको दबाई छ? के सुधारकेन्द्रले हामीलाई पहिलाको जस्तै अवस्थामा फर्काउन सक्छ? यस्तै विषयमा आजको यस कथा छ। कथाको सँगसँगै यो वास्तविक घटना पनि भइरहेको चर्चाको विषय पनि छ। कुलत कसरी छुटाउने? हामीसँग हाम्रो परिवारमा हाम्रो छोराछोरी नभए युवाहरू युथहरूमा विभिन्न लतहरू बसेको हुन्छ। यो लत हामीले कसरी छुटाउने? के मानिसलाई कुलत मार्गबाट सुधार्न सकिन्छ? हामी मानिसले कुलत मार्गमा डिप भएको, अर्थात् उसले कुलतलाई अँगालेको, कहिल्यै पनि कुलतबाट छुटकारा पाउने उसले आशै गर्न नसकेको कुरा पनि के त्यो छुटकारा हुन सक्छ? जीवनलाई कुलत मार्गबाट सुमार्गमा लैजाउँ, सुमार्गमा असल जीवन पाइन्छ। सुमार्गमा लैजानको लागि सुमार्गमा जीवन त असल छ, कि त्यो सुमार्गमा लैजान सकिन्छ? कुनै मानिसले कुलतमा फसेको छ, अत्याधिक लत बसेको छ, अत्याधिक लतबाट कसरी छुटकारा पाउने? के यो कुरा सम्भव छ? सर्वप्रथम ध्यान दिउँ, अत्याधिक लत कसरी बस्छ? हामीलाई हरेक मानिसलाई अत्याधिक लत खाने, कुनै पनि हामीले खाने कुराहरू, नशालु पदार्थको हामीले बिस्तारै बिस्तारै अथवा हामीले बिस्तारै क्वान्टिटी बढाउँदै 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 लैजानाले नियमित हामीले त्यही समयमा खाने पिउने गर्नाले हामी सम्पूर्ण मानिसलाई बिस्तारै लत बस्छ, हरेक प्रकारको लत बस्छ। अनि त्यो लत लाग्नु सुरु हुन्छ। यो लत कसरी सुरु हुन्छ भन्दा बिस्तारै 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 यस्तो लतमा हामी डिपमा पुग्छौँ एक दिन। त्यो हामी लतमा पुगेपछि त्यो हामीलाई नपाई हुँदैन। यसको यो लतबाट छुटकारा पाउनको लागि, कुनै पनि नशालु पदार्थबाट हामी छुटकारा पाउनको लागि यसको दबाई भन्ने छैन। हामीले यसको दबाई नै पाउन सक्दैनौँ। लत हरेक प्रकारको हुन्छ। चिया, कफी, सिगरेट, खैनी, सुर्ती, गाँजा, चरेस, ट्याब्लेट, रक्सी या यीमध्ये आज हामीले चर्चा गर्नेछौँ। रक्सीको उदाहरण हामीले यसमा लिनेछौँ। रक्सीले लत कस्तो हुन्छ? एक्कासी कहिलेकाहीँ हामीले ठिक्क मात्रा खानु पिउनु के फाइदा होला? रक्सी एक्कासी हामी खान्छौँ पिउँछौँ, कम्ती थोरै मात्रामा खाँदाखेरि केही मात्रामा ठिक होला। तर खास गरी यो मदपान अथवा रक्सी कहिले नखानु नै राम्रो हुन्छ। रक्सीको लत 1-2 महिनामा बस्दैन। आज खायो, भोलि खायो, पर्सि खायो, रक्सी कुनै पनि नशालु पदार्थ 1-2 महिनामा बस्दैन। यसलाई हामीले निरन्तर खाना पिउनाले गर्दाखेरि वर्षौं वर्ष, जसरी हामीले छोड्न हामीलाई धेरै समय लाग्छ, धेरै वर्ष लाग्न सक्छ, तर हामीले सुरुवात गर्दाखेरि 6 महिना वर्ष दिनभित्रमा हामीले यसलाई हाम्रो बानी अथवा आदत बनाउन सक्छौँ। लामो समयसम्म नियमित पिउनाले, एक दिन पनि नछुटाई पिउनाले मानिसलाई गम्भीर लत बस्न पुग्छ, गम्भीर लत बस्न पुग्छ। नियमित रूप ड्रिङ्क गर्दै जाँदा होस्, बिस्तारै बिस्तारै एल्कोहल होस् अथवा यसको मात्रा बढाउँदै बढाउँदै जानाले हामीलाई कहिलेकाहीँ हामी 90 एमएलबाट 90 एमएल खान्छौँ अथवा 90 एमएलसम्म खाँदा खाँदै हाम्रो 180 एमएल हुँदै त्यसपछि 250 एमएल हुँदै बढ्दै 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 जान थाल्छ। बिस्तारै थोरैले हामीलाई डोज पुग्नै छोड्छ। अनि त्यसपछि हामीले एकदमै हाम्रो क्वान्टिटी बढ्दै जान्छ। अनि चाहे रक्सी होस्, चाहे हामीले कुनै पनि नशालु पदार्थ होस्, चाहे हामी गाँजा खाउँ, चाहे हामी चरेसै खान्छौँ भने पनि हाम्रो क्वान्टिटीको मात्रा बढाउँदै जाँदाखेरि हामीलाई गम्भीर समस्या आइपर्छ।
अनि त्यसपछि हाम्रो खाना, यो खाना खानपिनमा हामीले नियमित फर्स्ट केही समय हामी खाँदा त ठिक छौँ, तर नियमित रूपमा हामी त्यसरी खाँदै जाँदाखेरि हाम्रो खानपानको सुधारहरू बिग्रिँदै जान्छ। नियमित हाम्रो खानेकुराहरू हामीले त्यसलाई डिसब्यालेन्समा पुर्याउँछौँ। त्यसपछि हाम्रो स्वास्थ्यहरू बिग्रिन थाल्छ। अत्याधिक मदपानको असर के के हुन सक्छ हेर्नुहोस् है। अत्याधिक मदपानले हामीलाई के हुन सक्छ, कि यसमा हामी सुधार्न सकिन्छ? अत्याधिक मदपान हरेक कुरा पर्छ यसमा। आध्यात्मिक कुरामा पनि हामीले केही हदसम्म ध्यान दियौँ भने यो मदपान, विभिन्न प्रकारको नशालु पदार्थहरू हामी छोड्न सफल भएको विभिन्न उदाहरण छ। अत्याधिक मदपानले कहिलेकाहीँ हुनसक्छ। अत्याधिक मदपान हामी बिहा व्रतबन्ध कुनै पनि ठाउँमा जाँदाखेरि कहिलेकाहीँ हामी कम्ती खान्छौँ भन्दाखेरि पनि हामीले कहिलेकाहीँ अत्याधिक खान पुग्छौँ। तर नियमित रूपमा नभई नहुने व्यक्तिलाई लत अथवा कुलत भनिन्छ। कहिलेकाहीँ खानु कुरा स्वाभाविक होला, तर नियमित रूपमा खानु भनेको चाहिँ त्यसलाई लत अथवा प्याकट पनि भनिन्छ, नभई नहुने रक्सीमा। अरू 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 उदाहरण हेर्ने हो भने त्योभन्दा अझै कुराहरू छ। त्यसकारणले त्यस्तो अवस्थाबाट अथवा त्यस्तो नभई नहुने कुरालाई चाहिँ लत र अथवा कुलत पनि भनिन्छ। अब हामीले रक्सी खान्छौँ। अब रक्सीको सिलप्याकको विषयमा कुरा गर्ने भने रक्सी अथवा कुनै पनि ब्रान्डको रमहरू एकदम राम्रो हुन्छ भन्ने छैन, एकदमै राम्रो भने हुँदैन पनि। रम, रक्सी सस्तो महँगो चाहिँ एउटा हाम्रो बोतल एउटा ब्रान्डबाट हुन सक्छ, तर क्वालिटी भनेको पानीमा हुन्छ। किनभने त्यो पहिला पहिलाको समयको जस्तो वैद्यहरूले बनाउने जस्तो रक्सी होइन। यो रक्सीहरू भनेको एकदमै त्यसमा कसरी बनाएको हुन्छ त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तै त्यो पहिला पहिलाको जस्तो अवस्था हुँदैन। सस्तो महँगो हरेक कुरा हामी ए महँगो खाँदा चाहिँ हाम्रो राम्रो हुन्छ भन्ने होइन। आखिरमा रक्सी कसरी बन्छ? जस्तै क्वालिटी अथवा पानी, त्यो पानी रक्सी बनाउने कुराहरू भनेको सम्पूर्ण स्पिरिटबाट बन्छ रक्सी। त्यो रक्सी स्पिरिट, रक्सीको स्पिरिट पानीमा मिक्स गरेको हुन्छ। अनि त्यसपछि त्यसमा सुगन्धित वासनाहरूलाई त्यही तरिकाले मिश्रण गरेको हुन्छ अनि त्यसरी हालेकै हुन्छ। र त्यो ब्रान्डमा अनि कस्तो वासना मिसाउने भन्ने त्यसैमा भएकोले गर्दाखेरि त्यसलाई सस्तो र महँगो हुन सक्छ। तर एकदमै त्यो रम अथवा विभिन्न ब्रान्डीहरू हामी खान्छौँ पिउँछौँ भने त्यो पहिला पहिला जस्तो वैज्ञानिक, पहिला पहिलाको जस्तो त्यो वैद्यहरूले बनाएको घरमा उत्पादन गरेको पनि हुँदैन। त्यो विज्ञानद्वारा त्यसलाई तयार पारेर स्पिरिटहरू प्रयोग गरेर चाहिँ बनाएको हुन्छ। जस्तो असली मद भनेको चाहिँ समुद्रको छेउमा, समुद्रमा 7 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष राखेको त्यसबाट बनाएको रक्सीहरू होइन, यो स्पिरिटबाट बनाएको। यो खाँदा के के असर गर्छ भन्ने कुरा छ। आध्यात्मिक तरिकामा हामीले ध्यान दिने हो भने आध्यात्मिक कुरामा ध्यान दिएको व्यक्तिले यो कुराहरूलाई सजिलैसँग त्याग्न सक्छ। तर अत्याधिक मदपान गर्नाले हामीलाई के हुन्छ भन्ने कुरा छ फेरि। अत्याधिक मदपान गर्नाले बिस्तारै हुने साइड इफेक्ट, दुर्घटना, झगडा, कलह, पारिवारिक दुर्घटना, अत्याधिक मात्रामा यो संसारमा घट्दै आएको सम्बन्ध विच्छेद, परिवारभित्र सम्बन्ध विच्छेद, यो पनि रक्सी अथवा मदपान नशालु पदार्थबाट भएको छ। अनि यस्तो सम्बन्ध विच्छेद, यी घटनाहरू आँखाले देखिने घटनाहरू भित्र पर्दछ। आँखाले नदेखिने घटनाहरू कस्तो हुन्छ त? यो मदपान रक्सीको कुरा हो। आँखाले नदेखिने घटनाहरू लिभर फुल्ने, सास बढ्ने, पेट फुल्ने, खाना डाइजेस्ट नहुने, अनुहार फुल्ने, पास उठ्ने, यो शरीरभित्र प्रत्यक्ष असर गरिसकेको छ भने यस्तो कुराले सङ्केत दिन्छ। कहिलेकाहीँ खाली पेटमा वाक वाक लाग्ने हुनसक्छ। अनि स्मरण शक्ति बिस्तारै कमजोर हुँदै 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 अथवा कतिपय त स्मरण शक्ति नै घुम्दै जाने हुनसक्छ। अहिले भनेको एकछिनमा बिर्सने, रिस उठ्न थाल्ने, संयम हुन नसकिने, सही डिसाइड अथवा डिसिजन गर्न लिन नसकिने, नखाई कसैसँग बोल्न नसकिने, अनि बोल्न डर लाग्ने, आत्तिने, मुटु काम्ने, कुनै काम गर्न आँट नआउने, मुख सुक्खा हुने, आफन्तसँग एडजस्ट हुन नसकिने, मदपान नगर्ने घरमा गएर बस्न कठिनाइ हुने, नखाई निद्रा नलाग्ने, यसको असर अझै धेरै धेरै छ। यसको असरहरू कति पर्छ भन्ने कुरा त व्याख्या गरेर साध्य नै छैन, अझै धेरै छ। यसको केही बाँकी कुराहरू हामी कुनै बेलामा अर्को शीर्षकमा पनि हामी जोड्नेछौँ। अत्याधिक मदपानले मनको बिमारी बनाउँछ। अत्याधिक मदपान अथवा जुनसुकै तपाईँ जेसुकै खानुहोस् कि त्यसले मानिसको मनलाई बिगार्छ। मन बिगार्यो भनेर हामी त्यो खान्छौँ, हामीलाई टेन्सन भयो, चिन्ता भयो, चिन्ता भुल्नको लागि खान्छौँ, तर त्यही कुराले हाम्रो मन बिगार्न सक्छ। खाँदा पिउँदा पिउँदै आफूलाई त्यस्तो कुराहरू खाँदा पिउँदा पिउँदै अनि विभिन्न हरेक दिन खाँदा खाँदा जीवनमा कहिलेकाहीँ देख्दाखेरि त्यो खाएको देख्दा आफ्नो जीवनमै आफूलाई वाक्क लाग्न सक्छ, आफूलाई वाक्क लाग्न थाल्नेछ। मैले केही गर्न सकिनँ, अनि जे गरे पनि हुँदैन, कसैले सम्झाउँदा मन दुख्ने, रुन मन लाग्ने, सबैले हेला गरे जस्तो लाग्ने, राम्रो कुरा सम्झाउँदा व्यङ्ग्य गरे जस्तो लाग्ने, कसैले विश्वास नगरेको जस्तो लाग्ने, अनि त्यसपछि शरीर कमजोर हुँदै जाने, काम गर्न जाँगर भने फिटिक्कै नआउने, अनि त्यसपछि कुलतको यस्तो भयङ्कर असरले भयङ्कर असर शरीरमा पर्दै जान थाल्छ। यो यस्तो यस्तो लक्षणहरू देखा पर्दै जान्छ। अब अहिले आजको विशेष यो प्रसङ्गमा मदपान अथवा रक्सीसँग जोडिएको छ कि मदपानले डिप्रेसन बनाउँछ। अत्याधिक रक्सी खानाले पिउनाले के डिप्रेसन बनाउँछ? अत्याधिक मदपानले मानसिक सोचमा भयङ्कर असर गर्छ, भयङ्कर असर गर्छ, अलिअलि होइन, अत्याधिक असर गर्छ। एक्लै बस्न मन पर्ने, मर्न मन लाग्ने, अनि त्यसपछि कहिलेकाहीँ हामीलाई उज्यालो नभए पनि हुन्थ्यो जस्तो लाग्ने, मान्छेको मुठभेडमा जान मन नलाग्ने, अनि त्यसपछि कहिलेकाहीँ हामी एक्लै खाएर बसिरहेको बेलामा एक्सिडेन्टको कुराहरूलाई हामीले कल्पना गर्ने, दुर्घटनाको कल्पना गर्ने, अनि यो विभिन्न समस्याहरू हाम्रो मनमा आउने, एकदमै नेगेटिभिटी अथवा नेगेटिभ भाव आउने, नकारात्मक भाव आउने, अनि कहिलेकाहीँ बाँचेर भिखार छ आफूलाई भने जस्तो लाग्ने, अनि कहिलेकाहीँ आफूलाई तुच्छ ठान्ने, अनेकौँ अनेकौँ प्रश्नहरू मनमा मडारिन थाल्छ। किन त भन्दा यो नियमित रूपमा आफ्नो लत बसाएको कारणले हरेक प्रकारको रक्सी मात्रै होइन, हरेक प्रकारको मनमा यदि हाम्रो लत बसेपछि हामीले त्यो अनेकौँ कुरा प्रश्नहरू हाम्रो मनमा उठ्छ। यदि त्यो प्रश्नहरूले नै हामी हाम्रै जीवनमाथि खतरा मोडमा हामी पुग्न सक्छौँ। अब म मदपान गर्दिनँ, म अब छोडिदिन्छु, खाँदै खाँदिनँ, आजैबाट छोडिदिन्छु, भोलिबाट छोडिदिन्छु, अनेकौँ पटक छोडिदिन्छु, यसरी कुरा गरेको हजारौँ हजारौँ चोटि भइसकेको पनि हुनसक्छ। कहिलेकाहीँ रक्सी खाँदै गर्दाखेरि, मदपान गर्दै जाँदाखेरि म टिका लगाएर छोडिदिन्छु, यसो गरेर छोडिदिन्छु, मन्दिरमा गएर छोडिदिन्छु, म दसैँमा छोडिदिन्छु, म तिहारमा छोडिदिन्छु, म सङ्क्रान्तिमा अनेकौँ बहानाहरू हामीमा आउँछ। तर आत्तिनु पर्दैन, छोड्न सकिन्छ। छोड्नै नसकिने भन्ने कुरा छैन। हरेक कुरामा केही न केही माध्यमहरू हुन्छ छोड्नको लागि, आत्तिहाल्नुपर्ने जरुरी छैन। कुलतबाट छुटाउन कहिलेकाहीँ आफ्नो घर परिवारले कुलतबाट छुटाउन 10 वर्षसम्म सुधार केन्द्रमा हालेको हुन्छ है, हालेको हुन्छ। सुधार केन्द्रमा राख्दा पनि कहिलेकाहीँ सुधारै हुँदैन। एका रहोस्, सुधार केन्द्रले कहिले पनि मानिसलाई सुधार्दैन। सुधार केन्द्रले मान्छेलाई सुधार्दै पठाउँदै सुधार्दै पठाउँदै गऱ्यो भने त सुधार केन्द्र खाली हुन्छ। त्यो सुधार केन्द्रमा कस्टमरै हुँदैन। अनि सुधार केन्द्रले आफ्नो अफिस कम्पनी नै छ्याप्प बन्द गर्न त चाहँदैन। त्यसकारण सुधार केन्द्रले मान्छेलाई सुधार्दैन, कम्ती गराउँछ, थोरै कम गराउँछ, लिमिटेड डोज बनाएर कम्ती त गराउँछ, तर सुधार केन्द्रले पूर्ण रूपमा कहिले सुधार्दैन। आफन्तलाई सुधार केन्द्रले कुलत बाटोबाट छुटाउँछ, अनि सुधार केन्द्रले यो सबै कुरा आफ्नो मान्छेलाई पहिलाको जस्तै बाटोमा ल्याउँछ भनेर हामीले सोच्न पनि बेकार छ। तर हामीलाई सुधार केन्द्रले अलिकता पनि कम गराउन सक्छ। जस्तै हातपात गर्ने, घरमा एकदमै केटाकेटी लेडिज मान्छे भएको ठाउँमा हातपात गर्ने, हात छोडिहाल्ने, त्यस्तो कुराहरूबाट चाहिँ त्यहाँभित्र चाहिँ कन्ट्रोल गराउँछ, बाहिर आएपछि फेरि उस्तै हुन सक्छ। अनि सुधार केन्द्र त्यो व्यक्तिहरूलाई चाहिँ बिस्तारै 6 महिना, वर्ष दिन, 10 वर्ष पुगेपछि आफ्नो घरभन्दा पनि प्यारो लाग्छ, आफ्नो परिवारभन्दा प्यारो लाग्छ, आफ्नो श्रीमतीभन्दा प्यारो लाग्छ, आफ्नो परिवारभन्दा पनि अत्याधिक प्यारो लाग्छ सुधार केन्द्र। अनि सुधार केन्द्र यस्तो लाग्छ कि कहिलेकाहीँ कुलतमा फसेको व्यक्तिलाई लिमिटेड सुधार केन्द्रभित्र लिमिटेड, एकदम लिमिटेड रूपमा, एकदम थोरै मात्रामा बिस्तारै डोज दिएर झनै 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 ग्रस्त बनाउँछ। दिइराख्ने दिइराख्ने, खाना दिने उसको आवश्यकता हुन्छ, तर त्यो चटक्क छुटाउन सक्दैन। अनि त्यस कारणले गर्दा अनि घरभन्दा पनि सुधार केन्द्र प्यारो लाग्नुको मुख्य कारण हो। उनीहरूले टाइमिङ अनुसार त्यो भित्र रक्सी खानेलाई रक्सी दिएर, गाँजा खानेलाई गाँजा दिएर, ड्रग्स खानेलाई ड्रग्स दिएर, अनि यो एकदमै आउट अफ भएको व्यक्तिलाई कन्ट्रोलमा ल्याएर राख्ने मात्रै, हल्का कन्ट्रोल मात्रै गराउने हो। अनि पुनः फेरि अब त्यहाँबाट फेरि हामीले बाहिर छोडिदियौँ, ती व्यक्तिलाई हामीले बाहिर छोड्ने बित्तिकै नियमित खाएको भइसक्यो, वर्षौँ वर्षौँसम्म खाइरहेको हुन्छ। त्यहाँबाट हामीले अब लिएर आउँछौँ, मेरो छोराछोरी, मेरो परिवारलाई म बाहिर निकाल्छु, मेरो ल्याएर चाहिँ केही न केही सुध्रियो कि भन्यो भने फेरि उनीहरू कस्तो हुन्छ त भन्दाखेरि पुनः फेरि बाहिर निकाल्ने बित्तिकै साथी सङ्गतको सञ्जालसँग एक्टिभेट भइहाल्छ। फेरि आमा बुबाले पैसा तिरेर सुधार केन्द्रमा पठाउन बाध्य हुन्छ। सुधार केन्द्रमा आध्यात्मिक ग्रन्थ पढाएको हुँदैन अथवा कुनै पनि शिक्षाहरू, असल शिक्षाहरू दिएको हुँदैन। उनीहरूलाई के गरेको हुन्छ, खाना दिएको हुन्छ, फुटबलहरू यताउता हल्का कुराहरू खेलाउने, ती भुलाउने, त्यसपछि उनीहरूको टाइमिङ अनुसार मेडिकल डाक्टर चेकअप गरेर कुन चाहिँ खाएको छ त्यो अनुसार त्यही दबाई त्यही खाना दिने, त्यसै गरी राख्ने, मर्न पनि नदिने, बाँच्न पनि नदिने भनेको जस्तै सुधार हुन पनि पाउँदैन, सुध्रिन पनि सक्दैन। अनि त्यसपछि ऊ खाने पिउने बस्ने त्यही नै आनन्द हुन थाल्छ। कुलतलाई त्याग्ने कि नत्याग्ने, अथवा कुलतलाई त्यागौँ त भन्दाखेरि अब विभिन्न दबाई खाएर हुन्छ कि, तन्त्र मन्त्र गरेर हुन्छ कि, टोनामाना गरेर हुन्छ कि, छुटाउने कुनै दबाई छ कि, परिवारले साह्रै चिन्ता हुन्छ। यसको यो कुराबाट व्यक्तिलाई छुटाउनको लागि अनेकौं परिवारहरूले उता आफ्नो घर परिवार बिग्रिएको छ, त्यसपछि गएर फेरि दबाई गरेर हुन्छ कि के गरेर हुन्छ, दबाई पाउँछ, यो छोड्ने चटक्कै छोड्ने दबाई पाइन्छ, यसको दबाई हुन्छ, त्यसमा भरोसा नगर्नु। त्यो रिहाब भन्ने दबाईले खासै केही पनि काम गर्दैन, खाइन्जेल अलिकता यो मुख बिग्रिएको जस्तो हुन्छ, पूर्ण रूपमा फेरि त्यसपछि अलिकता पराउने बित्तिकै उसले जे खाएको त्यो चाहिन्छ। त्यस कारणले कुलतलाई त्याग्ने कुनै पनि दबाई छैन। अनि कुलतलाई त्याग्ने कुनै दबाई नभएकोले गर्दा अनि त्यो दबाई हुँदैन पनि, भएको दबाईले पनि काम गर्दैन। यो कुलतबाट छुटकारा पाउने के सम्भव छ भन्ने मानिसहरू केही गर्दा हुँदैन, यसो गर्दा नि हुँदैन, उसो गर्दा के सम्भव छ त? यदि तपाईसँग मनैदेखि नै छोड्न चाहनुहुन्छ, कुलतबाट म छुटकारा पाउँछु, मेरो घर परिवार सम्हाल्छु, मेरो आमा बुबालाई म दुःख दिन चाहन्न, म एकदमै अब कुलतबाट टाढा रहन्छु, तपाईँमा त्यस्तो मनोभाव छ भने अथवा तपाईँमा त्यस्तो मनहरू आएको छ भने, यदि तपाईँमा मनैदेखि नै छोड्ने इच्छा छ, छोड्न चाहन्छु, म सुधार्छु, म सुध्रिन्छु भने तपाईँको मनमा तीव्र इच्छा छ भने मात्र यसको सम्भव छ। यसमा कुनै दबाई छैन, कुनै तन्त्र मन्त्र छैन, कुनै ऊ छैन। तर एउटा कुरा, मुख्य कुराको अझै बाँकी छ। कुलतमा फसेको व्यक्तिलाई जति नै सम्झाओस्, हेर्नुहोस् है, जति नै सम्झाओस्, अनि जति सम्झाए पनि केही लाग्दैन। सम्झाउने व्यक्ति यस्तो आओस् कि राजा नै आएर सम्झाए पनि त्यो व्यक्तिलाई केही लाग्दैन। म तिमीलाई राज्य नै दिन्छु, मेरो आधा राज्य तिमी नै राज्य गर्नु, तिमी कुलत बाटोबाट छोडिदिनु, गाँजा रक्सी, चाँड रक्सी सारा कुराहरू छोडिदिनु भन्दाखेरि पनि उसले छोड्न सक्दैन। बरु उसले के भन्न सक्छ, मलाई राज्य नै चाहिँदैन, बरु मैले खानेकुरा चाहिँ ल्याएर दियो, राज्यसँग त्यो साट्न सक्छ, तर ऊ सुधार्न सुध्रिन चाहँदैन।
कुलतबाट छुटकारा पाउन इच्छा शक्ति चाहिन्छ। यदि तपाईँ छोड्न चाहनुहुन्छ, तपाईँ सदाको लागि होसियार बस्न चाहनुहुन्छ भने तपाईँलाई इच्छा शक्ति भएको छ भने तपाईँको इच्छा शक्तिले ड्रग्स, रक्सी, सारा कुरा नशालु पदार्थबाट त्याग्नको लागि मद्दत गर्छ। त्यति मात्रै होइन, तपाईँलाई आध्यात्मिक शक्तिको पनि मद्दत चाहिन्छ। जस्तै तपाईँलाई प्रार्थना चाहिन्छ, तपाईँलाई तन्त्र मन्त्र नचाहिएला, तर भगवानसँग प्रार्थना गरेको खण्डमा तपाईँको सुधार हुन सक्छ। यसको विषयमा अझै जानकारी हामी पुनः लिएर आउनेछौँ। यो कुरा अत्याधिक रूपमा एक अर्का घरमा, यदि तपाईँको घरमा त्यस्तो कुलतमा फँसेका व्यक्ति छ भने घरमा पनि यो कुराहरू तपाईँले आफ्नो मोबाइल टिभीहरूमा लगाएर सुनाउन, सुन्न, वरपर सेयर गर्न पनि सक्नुहुन्छ। जय श्रीराम, जय हनुमान, जय जय हनुमान।